Hello guys, welcome back to my YouTube channel Mina Surar ब्लगमा। आज चाहिँ म एन्ड मेरो छोरी एन्ड मेरो डियर हस्बेन्ड चाहिँ घुम्न जान लागिरहेछौँ। यहाँ कियाना रेडी भएर बसिरहेछ। हुन्छ रे, मम्मीलाई माया गरिदिनु त। यस, गुड। कहाँ जाने सानो?
Walking.
Walking, as always walking. तिमीलाई वाकिङ मात्रै याद छ हो? अब हामी हिँडिसकेका छौँ, बाहिर निस्किसकेका छौँ। कियाना यहाँ हिरोनी हुँदैछ है। जाँदैछौँ। यहाँबाट चाहिँ 100 बसमा जाने हो। यो चाहिँ अहिले हामी यता हाम्रो गेट 3बाट निस्केर हिँड्दैछौँ। क्याम्पको गेटबाट निस्केर बस पार्क जुसेङ जाँदैछौँ है हामी चाहिँ। ओ वाउ, कियाना हेर न, कियाना बाउ छोरी।
Chicken, banana, chicken, banana, chicken, banana.
अँ अँ घाम पनि लागिरहेको छ। 3 बज्न लाग्यो र पनि घाम चाहिँ पुरा टिलिली भइरहेछ है। यस्तो गर्मी छ कि बाहिर, ओ my God. Chicken banana, कियानाले chicken banana गर्छ खालि। कोही कोही फेरि यहाँ ग्रिन कलरको भेस्ट स्केचरको लगाएर हिँडेछ। यता यहाँ चाहिँ फेरि टक्क टाइम दिएको हुन्छ, नम्बर हुन्छ, त्यो नम्बर अनुसार टाइप गऱ्यो अनि ठ्याक्क कति बजे गाडी आइपुग्छ थाहा हुन्छ। गाडी फेरि हाम्रो 2 मिनट बाँकी रहेछ आइपुग्नलाई। चोक फेरि अलिक टाढा छ कि, कुद्दैछन् त्यहाँ बाउ छोरी, म नि पछि पछि कुद्दैछु। ए 2 मिनट बाँकी रहेछ, 2 मिनटमा आइपुग्यो भन्दाखेरि एकैचोटि 16 मिनट लेफ्ट रहेछ क्या। त्यत्रो मिनट कुरिबस्नुपर्छ। यहाँ चाहिँ फेरि जति टाइम दिएको छ त्यो टाइममा चाहिँ टुप्लुक्कै गाडी आइपुग्छ है। यस्तो टायर्ड भयो कि घाममा, त्यो माथि कुद्नु परेको। हरे भगवान्जी रामजी कि। गाडी आउन 2 मिनट बाँकी छ भनेको आइपो सकिसकेछ क्या गाडी। अनि यस्तो कुद्नु पऱ्यो कि झन्डै गाडी कटिरहेको, हतार हतार चढिहाल्यो धन्न।
चाहिँ यहाँ जाँदैछौँ, गाडी आइहाल्यो।
ए लाङ अल्जुनेटमा।
पार्क भन्ने ठाउँमा झरेर अनि हामी चाहिँ जाँदैछौँ अब पारी तर्ने।
बोकेर चढ्दैछु।
यस्तो मान्छेलाई बोकेर चढ्नु पर्ने रे, यो मान्छे हिँड्न त सक्छ। ल सानो हिँड्नु त। ए साँच्ची बिच रोड आइसकेका छौँ, अब जाँदैछौँ यसो हाजिलेनतिर घुम्नलाई जाने भनेको यो चाहिँ अरब स्ट्रिट भन्छ यो ठाउँलाई चाहिँ। जाँदैछौँ है हामी। सकेको छ कियानाको बाबा छोरी। यस्तो घाम रोकिदिए त हुन्थ्यो है, अहिले चाहिँ घाम रोकिरहेको रहेछ रोक्नु त। ल आइपुग्यो है हामी हाजिलेन। यही हो हाजिलेन मन्दिर चाहिँ ऊ अगाडि छ। पट्टु के हो टार्लर रे त, टार्लर पार्लर हो। यो चाहिँ टुरिज्म एरिया, पुरै रेस्टुरेन्ट नै रेस्टुरेन्ट छ है यतातिर त। घाम लागेछ है यस्तो, अलिक ढिलो आउँदा पनि हुन्थ्यो, फेरि ढिलो पनि साह्रै ढिलो होला भनेर आएको। ल ल यताको माहौलहरू देख्न सक्नुहुन्छ है, यस्तो रहेको छ यहाँ। यो चाहिँ होटल स्टेसन है, यतातिर चाहिँ गिफ्ट सपहरू रहेको छ, यस्तो यस्तो होटलहरू रहेको छ यहाँ। आमामा यहाँ यस्तो रहेको छ। वाउ कस्तो दामी। वाउ यहाँ चाहिँ गिफ्ट सपहरू रहेको छ यिनीहरू कलाई। वाउ यहाँ रेस्टुरेन्टको फेरि हेर्नु न, यहाँ तामझामै अर्को छ हौ यो अरब स्ट्रिट। हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ फेरि रेस्टुरेन्ट नै रेस्टुरेन्ट रहेछ हौ, कस्तो दामी। यहाँ चाहिँ गोल्डन ल्यान्डमार्क रहेको छ। यताबाट फेरि यो गली छिरेर जाने हामी, यो गली जाउँ है बुढा। यो चाहिँ पुरै होटलै होटल एरिया हो क्या, यो चाहिँ रेस्टुरेन्ट नै रेस्टुरेन्ट, टुरिज्म एरिया। ओ कस्तो दामी। Wow so nice. Wow यस्तो चाहिँ गिफ्ट सप होला है सायद रहेको छ। पैसा चोरी होला किन लोक, यसलाई पनि हिँडाउनु पर्छ होला अब। चस्मा भयो पो लाउनु, मम्मीले झन् चस्मा बिर्स्यो भन्छु। छोरीलाई चाहिँ फेरि खालि मलाई चस्मा लाउन मात्र भनेको भने चाहिँ। यहाँ चाहिँ आफै फोटो खिच्ने आफै बस्ने खालको ठाउँ हो है यो चाहिँ। टक्क ऊ यहाँ राखेर के आएको नि खिच्दिनँ। वाउ टक्क यहाँ पपेट सिङ्गापुरको फोटो खिचेर चाहिँ। लिन लगाएको ए आउनु हौ। यहाँ देख्न सक्नुहुन्छ पसिनाले चाहिँ असिन पसिना भइसक्यो, यस्तो गर्मी भइसक्यो कि होइन यसको। आऊ वाउ कस्तो राम्रो हो यो ब्याग। आउनु सानो, डलर भ्यालु पनि पो रहेछ त।
त्यहाँ चाहिँ सबै फोटो खिच्ने ठाउँ है, यो सबै आफै खिच्ने त्यहाँ गर्दै यता राम राम ऊ रेडी भइसक्यो। त्यहाँमा चाहिँ फोटो खिच्छ है हामीले नि, झन्डै झारेन त। उफ, यहाँ डलर भ्यालु रहेको छ। इफ कसैलाई केही सस्तो मस्तो सामान किन्न परेमा यहाँ रहेको छ। वाउ, यस्तो पसिना आइसक्यो कि है, आमामा पुरा पसिना आएर हैरान छ गर्मीले क्या। ल हामी जाँदैछौँ, यहाँ प्रिन्टेडहरू देख्न सक्नुहुन्छ। यहाँ टक्क लगाएर अरब स्ट्रिट भन्छ यसलाई। फोटो ल यो पनि आइपुग्यो। यहाँ राखेर यसलाई खिचिदिनु पऱ्यो क्यानालाई एउटा। यो देख्न सक्नुहुन्छ यहाँको गिफ्ट सपहरू कस्तो दामी डेकोरेसन गरेर राखेको हुन्छ क्या। नकिनौँ भन्दा नि किनौँ किनौँ लाग्छ। एउटा फोटो खिच्नु भनेको मान्छे आएको आएकै गऱ्यो गाठी। वाउ, मजाले हावा चलेछ है यहाँ। Coconut drink. जाउँ अब हामी घुम्दैछौँ है पुरै यहाँनिर घुमिएको। तर के गर्नु, गर्मी न गर्मी है, यति गर्मी रहेछ कि जुन पनि लाग्यो। यताबाट जाउँ बुढा, त्यहाँ पाउँछ भने रहेछ न। कति राम्रो देखेको यस्तो दामी छ कि संसारै अर्को हौ।
कस्तो राम्रो होटल हो, रेस्टुरेन्ट। ओ my God, यो चाहिँ ठमेल जस्तै हो क्या, एज अ लाइक ठमेलको त्यो रेस्टुरेन्टहरू छ नि, हो त्यस्तै हो यहाँ चाहिँ। किनिदिनु न त यहाँ आइसक्रिम खाने भनेको, यहाँ सानो आइसक्रिम खानु लाग्यो अरे, अलिक गर्मीले मर्न लाग्यौँ, त्यही भएर यसो गर्मी भएको अवस्था, गर्मी भएर यहाँ टक्क यो लाएर खानु लाग्यो। यहाँ चाहिँ बाउ छोरीले पुरा आइसक्रिम खाँदैछ, छोरीलाई खुवाउँदैछ। त्यसपछि फेरि हामी अर्को ठाउँ घुम्न जाने होइन साना। यस्तो गर्मी कि यस्तो गर्मी, घाम टिलिक्क लागेको बेला आइयो। तर के भन्नु, 4 बज्न लागिसक्यो र पनि अलिक गर्मी। अहिले फेरि यो जुन हो, जुन महिना हो नि त, जुन मन्थमा फेरि एकदम गर्मी सुरु हुन्छ है। जुन जुलाई चाहिँ यहाँको एकदमै hot weather, hot hot weather. Arab street के नभन्नु भन्नु, यो सबै हाजी लेन, ऊ त्यसलाई चाहिँ हाजी लेन भन्छ। अब यहाँ टक्क एउटा फोटो खिच्ने भनेको यस्तो गर्मी भयो कि कियानाले एउटा फ्यामिली फोटो खिच्नु पऱ्यो सेल्फी स्टिकबाट भनेको त मान्छे आएको आइ भयो हो। एउटा खिच्दा खिच्दा कस्तो तोर्पे न तोर्पे आयो, यति धेरै मान्छे कि यहाँनिर। वाउ, कस्तो राम्रो हौ यो। यहाँ फेरि गिफ्ट सप रहेछ, हेर्नु है, आमामा यति धेरै छ कि। वाउ, टर्किस ग्रान्ड बजार, बजार के लेखेछ, बजार, ए बजारै पो लेखेको रहेछ त्यो, देख्न सक्नुहुन्छ बजार। वाउ, अरू झन् त्यहाँ फुट्ने सामान रहेछ फेरि, त्यो झ्याम्मै छोइदिएर। मोका फ्रापे, मोका म्याच यहाँ रहेछ। चिसो खानु मन छ भने चाहिँ तपाईँहरूलाई आइसक्रिम पनि पाउने रहेछ यहाँ पनि। यहाँ वाउ, कस्तो राम्रो हो गिफ्ट सप। हेर्दैछ बाउ छोरी। कियाना चाहिँ पुरा अल्छी गर्दैछ है आज चाहिँ, किन हो खालि जतिलाई नि टायर्ड भयो कि टायर्ड भयो भनेर हैरान छ।
गड्डी त ल्याएको छौँ कि, तर पनि काम्पोङ ग्ल्याम सिङ्गापुर सेन्टर। यहाँ पनि गिफ्ट सप रहेछ, 2 for 10 रे। यहाँ कियाना टक्क गइसकेको छ सिङ्गापुर। त्यसलाई गिफ्ट सपहरू देख्न सक्नुहुन्छ यहाँनिर। यस्तो यस्तो किरिङहरू रहेको छ। मर्मेड त्यही हो त नि, ऊ त्यही हो त मर्मेड, देखेन? Look mermaid, this one, this one. ए ल let's go. अब मन्दिर हेर्नु त नै होइन। ल सानो ठोकिन्छ। अर्को डिजाइनहरू पनि क्या कस्तो राम्रो हो। यहाँ देख्न सक्नुहुन्छ काठको। आऊ किन लु, कस्तो राम्रो माला यो हेर्नु। आऊ साना काम। वाह, त्यो सबै गिफ्ट सपहरू रहेको छ है। यहाँ सिङ्गापुरको गिफ्ट किन्ने ठाउँहरू यस्तो। आइपुग्यो हामी हाजी लेन भन्ने ठाउँ। ए यो ऊभित्र नि पस्नु पाउँदो रहेछ त। ए अहिलेसम्म हामी चाहिँ पसेको छैन है, यही सिङ्गापुरमै भए पनि। यहाँ रहेछ क्या, यहाँ यो प्रिन्ट फोटो खिचौँ न।
किन चाहिँ पस्नु तिम्रो?
किन रे यत्तिकै पस्न मिल्दैन हामी?
त्यो धर्ममा जग्गा दिँदैन, त्यो धर्ममा जग्गा दिँदैन।
हँ, ए धर्म मान्नेले मात्रै हो। त्यत्रो साह्रै गर्मी भयो क्या, अनि त्यही भएर हामी चाहिँ यता भित्र ल्यान्डमार्क साइड आएको। अब चाहिँ यसो यतातिर घुम्नु पऱ्यो अनि जानु पऱ्यो। यहाँ पनि ठ्याक्क सुत्न लागिरहेको छ निन्द्राले। ल्यान्डमार्क एकदम चलेको ड्रेस छ है यो केटीले लगाइरहेको छ नि। यो ड्रेस चाहिँ एकदम चलेको ड्रेस छ क्या, लुङ्गी र यहाँको सिङ्गापुरहरूले धेरै युज गरेको छ। यसको हामीले यो केटीले लगाएको $80 रे। अनि बेबीको पनि रहेछ, बेबीको पनि त्यहाँ देख्न सक्नुहुन्छ। बेबीको चाहिँ $55 रे। त्यसमा चाहिँ सेट लुगाहरू हुन्छ अरे। त्यसपछि अनि के अरे एउटा के के आउँछ अरे यस्तो छातीमा लाउने, ऊ त्यो फोटोमा छ नि, देख्न सक्नुहुन्छ है, त्यहाँ फोटोमा छ। हो त्यो फोटोमा अगाडि चेस्टमा लगाएको छ नि, हो त्यो चाहिँ त्यो फ्री आउँछ अरे बच्चाको पनि, त्यसपछि हाम्रो पनि, ठुलो मान्छेको पनि। तर ठुलो मान्छेको चाहिँ $80 रे, बेबीको $55 रे। So expensive. एकदम मन पर्यो, तर के गर्नु। ए बच्चाले लगाएको चाहिँ ऊ त्यो घाँटीमा लगाएको चाहिँ फ्री रहेछ। हेर्न कति क्युट देख्ने, $55 रे हो, $55। देख्नुहुन्छ वा कति क्युट हो क्या, ओ my God. यो पसल चाहिँ हामी नेपाली एकदम युज गर्ने पसल हो। यो चाहिँ यो के बेनसुइनको भन्ने। यहाँ चाहिँ हामी सधैँ सिङ्गापुर ड्रेसहरू लिन आउने, म्याक्सी सबै लिन आउने हो। यहाँ फोन नम्बर पनि रहेछ यो बाजेको चाहिँ। यहाँ चाहिँ हामी म्याक्सिमम् भएको चाहिँ सबै नेपालीहरू चाहिँ लिन आउँछ। यहाँ चाहिँ फेरि के के रहेछ बनाउनेहरू, डेकोरेट गर्नेहरू, के अरे लुगाहरूको यहाँ देख्न सक्नुहुन्छ। अर्को टेलरै हो रहेछ यो पनि, सिलाउने हो। यहाँ लेहेङ्गाहरू के के बनाउँछ कि क्या हो नि, सिलाउने ठाउँ रहेछ क्या यो चाहिँ। यहाँ माथि रहेछ कन्ट्याक्ट नम्बर देख्न सक्नुहुन्छ। ओ my God, बाहिर आएको त यस्तो गर्मी कि यस्तो गर्मी। यहाँ फेरि कन्स्ट्रक्सनहरू भइरहेको रहेछ। राफल हस्पिटल। अब हामी बुगिसतिर जान्छौँ, बुगिस एरिया पर्छ अब यतादेखि। देख्न सक्नुहुन्छ यो पार्क भ्यू स्क्वायर। अब चाहिँ हामी यहाँबाट हिँडेर यो एरियाबाट बुगिस पनि पुगिन्छ। बुगिस भिक्टोरिया लिङ्क बाटोमा बोतल कुन चाहिँले फ्याँकेको रहेछ, भेट्यो, फ्याँकिदिनु पऱ्यो, डस्टबिन हाल्नु पऱ्यो नि। नो डस्टबिन नै नपाएर यता देख्न सक्नुहुन्छ तपाईँले। यहाँ केशव सुनार हिँड्दै हुनुहुन्छ। केशव सुनार गड्डी गुडाएर हिँड्ने भएर ऊ त्यसरी जोडी गरी त हिँड्नै पाएको छैन नि हौ बच्चा जन्मेदेखि त। उहाँहरू न टक्क जोडी जोडी बनेर यो लाइफ त गयो जिन्दगीमा, होइन बुढा? जिन्दगी गयो। खोज्दा खोज्दा यहाँ रहेछ, यहाँ फ्याँक्दै। यहाँ याद गर्नुभएको छ कि भएको छैन? उयो माथि चाहिँ चुरोट खाएर हाल्ने ठाउँ छ है यहाँ हरेक डस्टबिनमा, त्यो पनि चुरोट खाने एरियामा मात्रै है, फेरि रेस्ट्रिक्सन एरियामा चाहिँ खानु भएन, जता पायो त्यतै खान मिल्दैन। यहाँ चाहिँ कार पार्किङ, यहाँ चाहिँ सबै कार पार्किङहरू रहेछ है। रोचर रोड आइपुग्यो हामी, रोचर रोड बिएचजी आइसक्यौँ हामी, बुकित जङ्सन हामी चाहिँ बिएचजी आइसकेको छ। फेरि बाहिर निस्क्यो कि भोक लागेको भोक लागेको जस्तो हुन्छ। यहाँ सरलाई भोक पनि लागिसक्यो यहाँ हामीलाई। यतातिर चाहिँ फेरि टक्क यो ग्रिन लाइन बल्यो भने मात्रै हिँड्ने हो नि त, त्यही भएर एक्सिडेन्ट होला यताउता होला भनेर पिर चाहिँ हुँदैन है। यहाँ लाइट अफ भएपछि आफै गाडी स्टप हुन्छ, हामी आफै सरर जान्छौँ। यहाँ बिएचजी हामी आइपुगेका छौँ। अब यता भित्र जाने हो, यसो एसीको हावा खाने हो, बाहिर बाहिर हिँड्यो भने गरी मात्रै हुन्छ। सामान नकिने पनि यसो घुम्ने क्या, हेर्ने। यो चाहिँ ब्यागको स्टोर रहेको रहेछ। आइपुग्यो हामी अर्को जङ्सन। यो चाहिँ लुगाहरू रहेछ, लुगा जुत्ता चप्पल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लगाएर स्केचरको जुत्ता रहेछ यहाँ। कति राम्रो राम्रो सामान हुन्छ कि जे हेऱ्यो नि किन्न मन लाग्छ क्या। देख्न सक्नुहुन्छ वालेटहरू, ब्यागहरू, जे हेऱ्यो नि किन्न मन लाग्छ। तर के हो त, पैसाको कमी रे क्या, फेरि पैसा चाहिँ सोच्नु पर्यो। यसको 159 रे यो झोलाको। ओ my God. Keshav सुनार हेर्दै हुनुहुन्छ, केशव सुनारले यहाँनिर यसो छुट्टीमा जानलाई bag. We are coming soon Nepal. So हामी चाहिँ यहाँनिर यसो हेरेको, यति एक्सपेन्सिभ कि ओ my God, केही किन्न सक्दैन। यो झोला कति राम्रो छ हेरेर, ट्राभल ब्याग, बट यसको $53 रे।
बच्चा भएपछि क्या मेरो यो झोला चाहिँ एकदम निट रे मेरो बुढाको लागि चाहिँ। यहाँ चाहिँ दुनियाँ थोक अट्छ अरे। मेरो बुढालाई यो झोला यति मन परेको छ कि, यति मन परेको छ कि। पैसा चाहिँ कति रहेछ अरे? कति
यहाँ सुनाइनु।
भन्नु त, मैले थाहा पाइसकेँ तपाईँले नभनेर यो कतिको रहेछ भनेर। 29, 109.90 रे हौ। आम्मामामामामा, 20-30 हजारको झोला बोकेर हुन्छ।
स्केचर, त्यहाँ स्केचरको यस्तो दामी डेकोरेसन गरेको रहेछ कि कस्तो राम्रो देखेको स्केचरको त्यो उसलाई त। वाह, पस्ने हो यो, हेर्नु न कति राम्रो बनाएको। हँ, यो त बच्चाहरूको ड्रेसहरू पर्सन रहेको छ। निम्की क्यान्डल यहाँ देख्न सक्नुहुन्छ, गिफ्ट सप। वाउ, के बक्स यता नोबेला मेकअपको हेयरको सामानहरू। किमोज भनेको यो यस्तै हो, गिफ्ट सपहरू नै हो। अनि ब्युटी लभी ल्याङ्ग्वेज रे, ब्युटी ल्याङ्ग्वेज। वाह, यहाँ ड्रेस देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी दामी छ। तर यो चाहिँ भाडामा रेन्टमा लिन मिल्ने हो कि के हो थाहा भएन है। यहाँ चाहिँ जाँदैछौँ युनिक्लोमा यस्तो अलिअलि हेर्नु पऱ्यो केही छ कि लुगासुगा। यहाँ पुमाको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ पुमा, भर्तन पुवा, पुमा पुमा। आइपुग्यौँ हामी बुगिज स्ट्रिट मार्केट। यो चाहिँ कस्तो बजार भन्दाखेरि कस्तो भनौँ, भृकुटी मण्डप छ नि, सेम भृकुटी मण्डप भन्दा चाहिँ काठमाडौँको भृकुटी मण्डप बजार जस्तै हो यो पनि, तिरपाल बजार जस्तै क्या। यहाँ पनि यति मान्छे हुन्छ कि हेर्नु न, सामानहरू पनि सबै त्यस्तै, यो ठिकै हुन्छ। यहाँ चाहिँ अलिक सस्तो बजार पनि भन्छ यता। यो चाहिँ स्ट्रिट मार्केट रहेको छ, यसको देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरा बुढा चाहिँ करमिसाको फर्केर हेर्दै हिँड्दैछन् यहाँ। आर्ट लेन रे, कुन स्ट्रिट रे। यो चाहिँ माथि माथि पनि छ है, देख्न सक्नुहुन्छ स्ट्रिट बजार। चक्लेट पसल देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले। यता अरू के के को, सरी आज फेरि सन्डे भएर यति भिड छ कि यति भिड छ। आज फेरि सन्डे हो नि त। यहाँ देख्न सक्नुहुन्छ उहरू ब्यागहरू। यो ब्याग कस्तो क्युट लाग्यो, कति छ हेरौँ न, भनेको पैसै भित्र पो छ कि क्या हो जस्तो छ हौ। कस्तो क्युट लागेको, चियानालाई किनिदिनुहुन्छ भनेर। सस्तो बजार भन्छ यो चाहिँ, तर सस्तो बजार त के भन्नु, पैसा त त्यस्तै नै हो। आमा माथि $70 होला। के को सस्तो बजार भन्न त नि, यस्तो बजारलाई महँगो बजार। मेरो हिरो। यो चाहिँ खाने ठाउँहरू पनि रहेछ। यहाँ गिफ्ट सप रहेको छ। ए उहाँ पुगेर रहेछ। यता नि देख्न सक्नुहुन्छ, यहाँ नि रहेछ है चक्लेट सपहरू। ब्याग ल्यान्कमको ब्याग जस्तै छ है। आया मरे, बल्ल तल आइपुग्यो इन्डिङ पोइन्ट। यस्तो ब्याग कि यहाँ बोजै बस्दै हुनुहुन्छ पसलमा। यता छ मोबाइल एसेसरिजहरू, यता फ्यानहरू, के के हो यो, यस्तो घडी,
कमाउने त यहाँ यत्रो धेरै पाउने।
स्पोर्ट्स सेन्टर। आइतबार चाहिँ यहाँ होलिडे हो नि त, त्यही भएर यस्तो प्याक हुन्छ कि।
देख्न सक्नुहुन्छ। ए हो त रहेछ। वाउ, कस्तो राम्रो छ यार। यहाँ चाहिँ ओजी रहेको छ, यो पनि सपिङ सेन्टर हो है। यो चाहिँ ओहो, यस्तो मालाहरू के हो यो पनि के के हो। यता रहेछ बच्चा भुल्याउने त्रिवेणी बजार नेपालको। यहाँ नमस्ते गरे गरेछ है, यहीँ नमस्ते नमस्ते। गाउँघरको बजार हुन्छ नि पुरा टट्टा टट्टा। आइपुग्यो हामी ओजी बिल्डिङको मुनि। यहाँ पनि पुरै त्यो सस्तो बजार लाग्छ है यहाँ पनि। यतातिर कस्तो भोक लागे जस्तो भयो, केही खाऊँ कि भनेर। यो चाहिँ यता बुगिसको यसो भोक लागे जस्तो भयो, त्यही भएर हकसमा आएर टक्क पराठा र यो के पराठा हो। खाजासाजा खाएर पनि अब हामी निस्किसक्यौँ। अब यहाँ रोजरबाट चाहिँ गाडी चढेर उता के अरे ट्रेन चढेर लिटल इन्डिया झर्ने, लिटल इन्डियाबाट चाहिँ त्यहाँबाट डाइरेक्ट उड्ली हुँदै जाने पऱ्यो भनेर। नानी पनि सुतेको छ कि यस्तो गर्मी भयो कि बाहिर पुरै नानी त बिचरा पसिना आएर, त्यही भएर यताबाट हामी हिँड्दैछौँ है भित्रभित्र अन्डरग्राउन्ड। हामी चाहिँ टट्ट झरेर पनि उड्ली मल आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी हिँड्दै जाने प्लानमा छौँ। यसो अलिअलि सपिङहरू गर्नु छ, सपिङ गरेर अनि त्यही किचनको सामान त हो नि, अरू त के हुनु र, सपिङ पनि किचनको सामान यसो हल्का सपिङ गर्नु छ, लिक्विडहरू सकिरहेछ त्यो लिएर जाने। हेर्न सक्नुहुन्छ केशव सुनुवारजी यहाँ होइसिन्छ। अब चाहिँ हामी घर फर्किसकेको है गाइज। यसो हल्का अलिअलि सपिङ गरेर घर फर्केका हामी। अहिले चाहिँ अब हिँड्दैछौँ घर जानुलाई। बाटो हेरेर हिँड न, बाटो बाटो। फाइनली गाइज हामी चाहिँ घर आइसकेका छौँ है। यहाँनिर कलर ड्रेस चेन्ज गर्ने हो, बस्ने हो, खानासाना पकाउने, खाने। यहाँ कियाना चाहिँ आउने बित्तिकै त के के हेरेछ यो जम्बी। आजको मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Okay, bye bye.